मम्मी कहाँ जानुभयो तपाईँको भ्लगमा? तपाईँको भ्लगमा अहिले मम्मी किन देख्दिनँ? मम्मी खै? तपाईँहरूलाई चाहिँ मेरो ड्रइङ कस्तो लाग्यो? 10मा रेट गर्नुहोस्। एउटा वान क्लासको बच्चाले यतिको ड्रइङ गर्नु भनेको कतिको? 10मा म आफूले आफूलाई कति दिन्छु भने 5 दिन्छु ल। Guys, welcome back to my video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आजको भ्लगमा चाहिँ म बिहान बिहानै, आज म कति बजे, 5:30 बजे त उठ्न सकिनँ, तर म 6:11मा उठिसकेको थिएँ। तर मैले तपाईँलाई टाइम देखाइनँ, किनभने आज म अलिकति बिजी नै थिएँ, किनभने बिहानको लागि पनि भिडियो बनाउनु पर्ने थियो र मैले राति पनि एडिट गरेर त्यत्तिकै छोडेको थिएँ, युट्युबमा हालेको पनि थिइनँ। त्यही भएर अहिले चाहिँ मेरो भ्लग, पहिला चाहिँ म मजाले बिहान छिटै उठ्थेँ र हाल्थेँ होइन, मजाले 8 बजे नै हाल्थेँ। अहिले चाहिँ अलिकति बिजी भएको छु र म आज बिहान बिहानै चाहिँ मैले एउटा कपीमा साइन गर्न खोजेको। मलाई चाहिँ किनभने पहिला जस्तै एक्जामहरूमा पनि प्रेजेन्ट छु भनेको लागि साइन गर्नु पर्थ्यो नि त। अनि म जहिले पनि राइट मात्र गरिदिन्थेँ क्या, यस्तो गर्ने सट्ट राइट टिक मात्र गरिदिने। त्यही भएर म साइन सिक्दैछु कि साइन सिकेँ। अर्को कपीमा चाहिँ मैले पुरै कपी नै लगभग 3-4 पेजै भरेको थिएँ। अनि फेरि मैले नयाँ कपी लिएर आएको छु, जुन चाहिँ मैले प्लस टूमाहरू युज गरेको थिएँ। त्यो मलाई साइनमा गर्न आउने भनेको आफ्नो नाम मात्र हो, मलाई प्रतीक मात्र लेख्न आउँछ। अब जस्तै घुमाएर लेख्न आउँदैन। अब मैले यहाँ एउटा प्रतीक कसरी लेख्यो भन्दा फेरि यो पी हो होइन, पिआरए, अनि लास्टको पिआरए चाहिँ इङ्ग्लिसमा, अनि टिआइके चाहिँ नेपालीमा। टिक लेख्दा यस्तो भयो। अब यो पुरै नेपाली लेख्यो भने धेरै नै कमन भयो। प्रतीक बस्नेत मात्र घुमाएर लेख्यो भने पनि मलाई त्यस्तो घुमाउनु मात्र लेख्न आएन, यस्तै लेखेको छु। कस्तो साइन मैले टिकटकमा नै खोजेँ, तर टिकटकमा खोज्दा नि मलाई चाहिँ के लाग्यो भने सिग्नेचर भनेको त आफ्नो होस् न हौ, अलिकति छुट्टै तरिकाले बनाउन खोजेको, अब भएकै छैन, केही छैन। आजको लागि यो स्थगित, भोलि फेरि, भोलि नत्र भरे फेरि बनाउनुपर्छ। यस्तै आज बिहान बिहानै म छिटो उठेर होला, पानी पर्न आँटेको थियो, पानी अलिअलि चाहिँ सिरसिर पनि गरेको थियो, तर यस्तो छ अहिले चाहिँ क्लाइमेटै। हाम्रोतिर चाहिँ पानी जमेको छ, यहाँ यसरी घन्सी कि के फलेको छ, रमाइलो छ जे होस् दिन। आज त घरमा छिटै उठेर होला, कोही पनि गाली पनि खाइनँ आज त। बिहान बिहानै पानी सानी थापेँ, आफ्नै बुद्धिले थापेँ। अब खानासाना खाने हो, दादा पनि कलेज गइसकेको छ। मलाई पनि दादा कलेज गएको देखेर जहिले कलेज जान मन लागिरहेको थियो। पहिला चाहिँ कस्तो हुन्छ भने जस्तै मेरो कलेज लागेको बेला दादाको छुट्टी हुन्छ क्या जाडोमा, अनि दादा चाहिँ सुतिराख्दा त्यो देखेर चाहिँ के रिस लाग्थ्यो। अहिले त गर्मीमा आफू पनि छिटो उठ्नुपर्छ। अनि दादा कलेज गएको देख्दा म पनि जान मन लागेको छ। अब हेरौँ कहिलेदेखि हाम्रो पनि ब्याचलर फर्स्ट इयर जोइन हुने। मैले त फर्म सम पनि केही भरेको छैन, यस्तै छ है त। मैले चाहिँ तपाईँहरूलाई हिजोको भ्लगमा भनेको थिएँ कि मैले ड्रइङ गरेको थिएँ। ड्रइङ चाहिँ दुईवटा मात्र छ, तर दुईवटा पेजमा चाहिँ धेरैवटा कुराहरू छ। फेरि यो चाहिँ अब खत्रै होला भनेर चाहिँ नसोच्नु, किनभने मैले वानमा कि टूमा हुँदाखेरि बनाएको ड्रइङ हो। यति पनि मैले ट्राई गरेको भनेर तपाईँहरूले बुझ्नु। यहाँ हेर्नुहोस्, ए यहाँ मैले बनाएको छु मकै, अनि यो के के हो यो, ए यहाँ के छ, इनर्जी गिभिङ फुड्सहरू अरे, अनि फ्याट दिने, फ्याटहरू बढी, बोसोहरू दिने, अनि त्यहाँ पछाडि बडी बिल्डिङको फुडहरू, भिटामिनहरू बनाएको छु यहाँ, अनि वाटर, अनि यहाँ हेर्नु फर्स्ट टाइम मैले मान्छे बनाएको, मान्छे यस्तो राम्रो डिटेल्स हेर्नु नि। अनि त्यहाँ पछाडि यहाँ के छ, वाटर, अनि यस्तो यस्तो खतरा ड्रइङ गरेर म थर्ड भएको थिएँ। म के भएर म अझैसम्म नि याद छ म थर्ड चाहिँ कसरी भएको थिएँ भन्दा फेरि मैले ट्राफिक लाइट बनाएको थिएँ होला। ट्राफिक लाइट बनाएर चाहिँ यो खोइ स्कुलभरिमा जस्तै अब एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा चाहिँ हुन्छ नि त ड्रइङ कम्पिटिसन अनि राइटिङ कम्पिटिसनहरू हो। त्यसमा चाहिँ म राइटिङमा चाहिँ खतरा थिएँ। म तपाईँलाई ह्यान्ड राइटिङ पनि थियो भने म ह्यान्ड राइटिङमा देखाइदिन्छु, तर अहिले अब घरमा कहाँ छ कुनै दिन तपाईँलाई देखाइदिउँला। ड्रइङमा त म खत्रै रहेछु भन्ने कुरा मलाई आफै आएर थाहा भइहाल्यो। र तपाईँहरूलाई चाहिँ मेरो ड्रइङ कस्तो लाग्यो 10मा रेट गर्नुहोस्। एउटा वान क्लासको बच्चाले यतिको ड्रइङ गर्नु भनेको कतिको? 10मा म आफूले आफूलाई कति दिन्छु भने 5 दिन्छु ल। यतिको त ठिकै छ, राम्रै छ, त्यतिको मान्छे खतरा छ नि। म पहिला सानोमा हुँदा सोच्ने गर्थेँ कि म कहिले चाहिँ यो पढाइभन्दा बाहिर चाहिँ खतरा दुनियाँ छ होला होइन। मलाई यो पढ्नदेखि चाहिँ अलिकति म हेट गर्ने, पढाइलाई हेट गर्ने, त्यस्तो मजाले या पढ्नै नपरोस् भन्ने होइन, तर मलाई छुट्टी होस् भन्ने लाग्ने। कलेज चाहिँ जाने, कलेज चाहिँ रेगुलर जाने, कलेज जान मजा आउने, तर पढ्न चाहिँ अल्छी लाग्थ्यो क्या। अनि मलाई पहिला सानोको मेरो सोचै त्यो थियो भने फेरि खेल्न पाए हुन्थ्यो यार, यो पढाइबाट छुटकारा पाए हुन्थ्यो, खेल्न पाए हुन्थ्यो, त्यो जुन चाहिँ सबै स्टुडेन्टहरूलाई लाग्छ। अनि अहिले पनि म यत्तिकै सुतिरहेको थिएँ, अनि त्यत्तिकै मलाई कन्टेन्ट, अहिले त म कन्टेन्ट क्रिएटर भएको नि त, अनि त्यहाँ पछाडि कन्टेन्ट बनाउनेलाई कन्टेन्ट क्रिएटर भन्छ, त्यस्तै आफूलाई ठुलो भनेको होइन, फेरि मैले कन्टेन्ट क्रिएटर हो नि त। त्यही भएर मेरो अहिले दिमागमै कन्टेन्ट मात्र आउँछ कि कसरी चाहिँ मान्छेलाई मैले आफ्नो होइन आफूतिर अट्र्याक्ट गर्ने, कसरी मान्छेहरूलाई चाहिँ मैले हँस उठाउने, कसरी मान्छेहरूलाई चाहिँ मैले इङ्गेजिङ गर्ने, तपाईँहरूसँग कसरी मैले घुलमिल हुन सक्ने, त्यही नै हुँदो रहेछ कन्टेन्ट क्रिएटरको लाइफ। ठिकै छ, मजै आउँछ। मलाई त के लाग्छ भने कन्टेन्ट क्रिएटर बन्नको लागि होइन भाग्यमा पनि हुनुपर्छ क्या होइन, तपाईँहरूले सपोर्ट गर्नुपर्छ, तपाईँहरूलाई म राम्रो लाग्नुपर्छ। किनभने म यतिकै बकबक गर्दैछु, तपाईँहरू सुन्नु मात्र भएको छ भने त त्यो मजै हुँदैन होइन। तपाईँहरूले मलाई हेरेर अँ यो मान्छे कस्तो हँस उठाउने छ, यो मान्छे कति रिलेटेबल कुरा गर्छ, हो त्यस्तो हुनु पऱ्यो नि त। अनि त्यही हो, अहिले यत्तिकै तल गर्मी हुन्छ, माथि आयो भने चाहिँ अलिअलि शीतलै हुन्छ, तर पनि घाम छ। तर पनि अब त घाम पनि सनसेट पनि राम्रो देखिन्छ। अनि अब बेलुकाको घाम त त्यस्तो पोल्ने पनि हुँदैन। अनि अब कुद्न पनि हामीले छोडियो, किनभने दादाको खुट्टामा चाहिँ यहाँ तल क्राम्प जस्तो भयो अरे होइन, अनि स्ट्रेचिङ मार्गहरू पनि पोल्न थाल्यो अरे, त्यही भएर चाहिँ कुद्न पनि छोडेको छौँ। यहाँ आम्माको घर त धमाधम बन्दैछ यार। पहिला हामीले यो घर बनाएको लगभग 4-5 वर्ष भयो। पहिला चाहिँ हामी यो घरले छेकेको छ हो, त्यो अगाडि रेन्टमा बस्थ्यौँ, अनि त्योभन्दा अगाडि पनि धेरै अगाडि पनि रेन्टमा बस्थ्यौँ। अगाडि लगभग हामी बेलबारी आएको 10-11 वर्ष भयो, 10-11 वर्ष। अनि घर बनाएको त लगभग 5-6 वर्ष त भयो। सानो हुँदा लगभग कति युकेजी उता सकेर युकेजीमै यता आएको। तपाईँहरूलाई मैले हिजो देखाएको थिएँ नि त्यो प्राइज, युकेजीमा हुँदा म यता बेलबारीमा आइसकेको थिएँ क्या। पहिला चाहिँ उता हामी हिलेमा बस्थ्यौँ, म हिलेमा जन्मेको हो। अनि त्यहाँ पछाडि हिलेमा बस्थ्यौँ, अनि हिलेमा मनोकामना स्कुल भन्ने थियो, अनि उतै पढेको थिएँ। यहाँदेखि जङ्गलको भ्यू पो बबालो छ त, यी जङ्गलको भ्यू, आकाशको भ्यू, यहाँ स्विमिङ पुलको भ्यू। यस्तो गाइज, अब ड्रागन फ्रुट हेर्ने भनेको थिएँ, ड्रागन फ्रुट पस्नु ल। दादाले मलाई ड्रागन फ्रुट हेरेर आइज त माथिको भन्दैछ थियो। यहाँ छ ड्रागन फ्रुट, फुलेकै त रहन्छ कि हेर्नु, मेरीगोल्ड फुलेछ बरु। यस्तै छ गाइज, अब तलै जान्छु अनि तलै तपाईँहरूलाई केही देखाइदिउँला है। मलाई अहिले कुनै कुराको सबैभन्दा बढी चिन्ता छ, त्यो हो मेरो ड्रागन फ्रुटको। यत्रो मात्र भइरहेछ, अस्ति खाएको कति मिठो थियो, दुईवटा फल्न आँटेको छ। ए यो अलिकति ठुलो भएछ, यो अलिकति बढी हुर्किएको छ। यहाँ यो क्याक्टस जस्तो अर्को के छ, अनि यहाँ यो छ, माथि त फलेकै छैन। अलिकति बढी चिन्ता लाग्ने भनेको मलाई अहिले यही दुइटाको छन्, किन यो दुइटा फलेको ठुलो भएको हेर्न चाहन्छु म। अरू त अब यहाँ रोज फुल पनि छ हाम्रो घरमा, यदि तपाईँहरूलाई रोज फुल चाहिन्छ भने यहाँ मेरो घरमा आउनु सक्नुहुन्छ। यहाँ छ, यसलाई रोजै त भन्छ होला नि, अँ हो त नि, यति राम्रो छ। एकछिनमा झन् सनकिस्ट भएको बेला बिहान अनि बेलुका बेलुकातिर त झन् राम्रो देखिन्छ। अघि भर्खर कस्तो मजाले घाम लाग्दै थियो, अहिले त अब शीतल भइसकेको छ यार, गाह्रो छ। खोर्सानीको बोट पनि थियो यहाँ होइन, खोर्सानी मजाले फलेको थियो, कस्तो मजाले फलेको थियो। 1.5-2 महिनासम्म हामीले यहीँबाट खोर्सानी खान्थ्यौँ, छ्याप्पै सुक्यो, कसको आँखा लाग्यो लाग्यो यार। अहिले त यहाँ एक त्यान्द्रो दुई त्यान्द्रो लागिरहेको होला यी खोर्सानी पनि। यहाँ पनि छ खोर्सानीको, इ भन्दैछु नि एउटा मात्र खोर्सानी ठडिरहेछ। यस्तै छ अब सबैलाई हेर्न चाहिँ म हेर्छु, पानी चाहिँ मम्मी हालिदिन्छ। दाजुभाइ कुनै ठाउँमा जाने, कुनै सामान लिन जाने र त्यसमा पनौती नलाग्ने यो त हुनै सक्दैन, किनभने हामी बस्ने त हामीलाई हरेक ठाउँमा चाहिँ पनौती लाग्ने एकदम जरुरी छ। अब अहिले पनि हामी भोलि
हामीले एकचोटि होइन दुईचोटि तिनचोटिसम्म गरिसकेपछि मात्रै त्यो काम चाहिँ सक्सेस हुन्छ क्या।
यो चाहिँ हाम्रो लेखेरै आएको छ क्या माथिबाटै, साउने 15
भोलि भोलि खिर खाने दिन अब होइन, साउने 15। अब अहिले दुध लिन गएको हुन त अब मलाई पनि बिहान कलेज जाँदाखेरि यादै थिएन भनौँ न, आज 14 गते हो भनेर, नत्र बिहानै मम्मीलाई भोलि चाहिँ दुध ल्याउनु पर्ने रहेछ भनेर भनिन्थ्यो होला। मम्मीले अहिले फेरि बेलुका दुध पनि नपाउने हुन्छ त भनेर भन्थ्यो र पठाइसकेको भएर दुध त छैन। अब फेरि यस्तो एटिट्युड हुन्छ यतिखेर त्यो दुधवालाहरूको, आमामा 1 लिटर पनि छैन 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 छैन, अरू बेला दुध कसले लगिदियोस् न भनेर भइरहेको हुन्छ।
ब्ल्याकमा
अब अहिले दुध आमामा 1 लिटर भयो भने दिनु न भनेर भन्दाखेरि त्यहाँनिर छैन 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 कहाँ पुग्छ दिन,
छैन छैन छैन, बेलुका यतिखेर आउने हो समय होइन, झकिन्छ न अब होइन, जो सरी भन्ने पऱ्यो।
ठिकै छ यस्तै हो।
भोलि किनिसकेपछि थाहा हुन्छ, अनि त्यसलाई कुनै बेला हाम्रो नि आउँछ नि त पालो होइन,
कुकुरको हरेकचोटि हरेक के अरे दिन आउँछ भन्छ, अब यिनीहरू पनि यस्तै त हो नि, साउने 15 असारे 15 यस्तै बेला त दिन आउने, अरू बेला अब आउँदैन।
हरेक कुकुरको नि दिन आउँछ। ठिकै हो, हेरौँ कसरी हेप्नुभयो। त्यही भएर हामीले यिनीहरू भनेको, नत्र हामी त्यसरी मान्छेहरूलाई हेपिहाल्दैनौँ। तर हामीलाई भन्ने हुँदा यतिखेर आउने त भाइ, छ्या के यतिखेर आएको समय न खोइ के ठाउँ न ठहर बुढीको रहर भनेको के भने हामीलाई, त्यही भएर हामीले त्यसरी भनेको, नत्र हामी भन्दैन त्यस्तो। अहिले चाहिँ 9:30 पनि भइसक्यो र मेरो सुत्ने बेला पनि एज युजल यतिखेरै हो। र म चाहिँ अब एकछिन खातामा लड्छु अनि एकछिन मोबाइल हेर्दा हेर्दै गीत सुन्दै सुतिहाल्छु। र आजको भ्लगमा चाहिँ मैले तपाईँलाई म आफै भन्छु कि आज मैले त्यस्तो केही इन्ट्रेस्टिङ दिन सकिनँ, त्यसको लागि सरी। तपाईँहरू यतिखेरसम्म हेर्दै हुनुहुन्छ भने लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। कमेन्टमा मलाई सुझाव दिनु तपाईँहरू धेरैजनाले भन्दै हुनुहुन्छ मलाई होम टुर भनेर, होम टुर पनि दिन्छु, तर त्योभन्दा अगाडि चाहिँ म प्र्याङ्क गर्ने भनेर सोचिरहेको छु। अहिले चाहिँ म किन इन्ट्रेस्टिङ पनि दिन सक्छु भने प्र्याङ्क भन्ने चिज वात्त एक्लै गरेर मात्र पनि अलिकति गाह्रै हुन्छ हो। त्यही भएर दादा र म मिल्छौँ अनि मम्मीलाई प्र्याङ्क गर्छौँ हो, त्यो हामी सोचिरहेको छौँ। तर त्यसको लागि अलिकति हामीलाई टाइम दिनुहोस्, हामीलाई विश्वास गर्नुहोस्। अब म भोलिदेखि अलिकति पुरै फ्यामिली मेम्बरहरूलाई हालेर भ्लग बनाउँछु। तपाईँहरू धेरैजनाले भन्दै हुन्थ्यो मम्मी खोइ भनेर, मम्मी चाहिँ अहिले अलिकति बिजी हुन्छ, त्यही भएर तपाईँहरू भन्दै त हुनुहुन्थ्यो कमेन्टमा, म सबै कमेन्ट पढ्छु, तपाईँहरूलाई रिप्लाई पनि दिन्छु, टिकटकमा पनि इन्स्टामा पनि। मम्मी कहाँ जानुभयो तपाईँको भ्लगमा, तपाईँको भ्लगमा अहिले मम्मी किन देख्दिनँ, मम्मी खै भन्दै हुन्थ्यो। मेरो मम्मीको लागि तपाईँहरूलाई यति धेरै माया, त्यो पनि मलाई खुसी लाग्यो। भोलिदेखि फेरि मम्मीसँग ब्याक हुँदै आउनेछु म नयाँ भ्लगमा। आजको लागि बाई बाई, गुड नाइट।